सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म चाहिँ आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ चिकनको अचार बनाउन गइरहेको छु है। कसरी बनाउने छु त्यो त अवश्य भिडियोमा हेर्नुभयो होला है। अस्तितिर पनि बनाएको थिएँ है, आज पनि बनाउँदैछु है। कस्तो हुनेछ के हुनेछ तपाईँहरूले साथ सपोर्ट दिनु होला हेरेर है, एन्डसम्म हेरेर। अन्त यसो लाइक सेयर कमेन्ट पनि अनि सब्सक्राइब पनि गरिदिनुहोस्। यति भन्दै आजको भिडियो सुरु गरेँ। मसला चाहिँ बनाएर पनि रेडी गरिसकेको छु। यहाँनिर यसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ सबै कुरा छ, धनियाँ है, धनियाँ अन्त जिरा, सबै मसलाहरू चाहिँ मिक्स छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ छ लसुन है, लसुन अदुवालाई चाहिँ मैले कुच्याएर हालेको, आज कुच्याएर हाल्ने हो। यसलाई चाहिँ मजाले फ्राई गरेर। अन्त यहाँनिर चाहिँ छ तिल पनि, अन्त यहाँनिर चाहिँ चिल्ली फ्लेक्स, यो चाहिँ सुक्खा खोर्सानीलाई भुटेर पिसेको हो। यहाँनिर चाहिँ छ सबै किसिमको तोरीहरू है, जिरा, धनियाँ अन्त सौँफ है, सबै मिक्स गरेको छु यसमै। मासु चाहिँ यतिको हुँदैछ है। बोइल म चाहिँ मजाले बोइल गर्नु मन लाग्छ नि त, पानी हालेर चाहिँ बोइल गरेको होइन, यही मासुकै पानी। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ फेरि निकालेर। लसुन र अदुवालाई फ्राई गर्दैछु है। यो चाहिँ कुच्चाको हो, मैले पिस्तामा है, सिलौटोमा अथवा जेमा कुटाउँदा पनि भयो। अन्त चाहिँ यो तपाईँहरूले काटेर हाल्नुभयो भने पनि हुन्छ। म चाहिँ सधैँ चाहिँ काटेर हाल्थेँ है, आज चाहिँ कुच्चाएर बनाउँदैछु। यहाँ चाहिँ रातो रातो है, ब्राउन ब्राउन बनाउनु पर्ने हुन्छ। यहाँनिर पनि मैले चिकन बनाइसकेको थिएँ। हेर्नुहोस् है, यहाँ कस्तो लाग्यो चिकन। म चाहिँ देशी चिकन जस्तै बनाइदिएको छु आज चाहिँ। र यहाँनिर चाहिँ मैले चाहिँ लसुन र अदुवाको चाहिँ ब्राउन भइसकेको छ। अब चाहिँ म यहाँ निकाल्ने छु यसलाई। तेल पनि हालिसकेको छु। अब चाहिँ मासु फ्राई गर्ने हो फटाफट। अब यसलाई चाहिँ रातो हुन्जेल खरिनु दिनुपर्ने हुन्छ है। यो चाहिँ यत्तिकै खराइसकेको छु मासुलाई। यो लास्ट हो है, फ्राई गरिसकेको छु। हेर्नुहोस् यहाँ चाहिँ यति भइसकेको छ। हेर्नुहोस् न, 2 केजी मासु चाहिँ यति भयो फ्राई गर्दा, बोइल गरेर फ्राई गर्दा चाहिँ। अब चाहिँ अचारको लागि तयारी। अब फ्राई भइसकेपछि चाहिँ म चाहिँ तेल खर्राएर चाहिँ हाल्ने छु अचार। पटक रपडुक पटक रपडुक पड्किँदैछ हेर्नु। अब चाहिँ यो लास्ट हो फ्राई गर्नुपर्ने चाहिँ दामी दिएको। अनि बनाइसकेर चाहिँ फेरि काम गर्नुपर्ने छ भट्टाभट। के काम गर्नेछु तपाईँहरूलाई अवश्य नै देखाउने छु है, हेर्दै जानु होला है। अन्त मेरो यसो छिटोभन्दा छिटो तपाईँहरूले है माया सपोर्ट दिएर है, साथीहरू फ्यामिलीहरूसँग सेयर गरेर है 1K पुऱ्याइदिनु होला। अब 1K पुग्नु धेरै छैन। र चाहिँ मैले चाहिँ सबैभन्दा सबै फ्राई गरिसकेको छु। हेर्नुहोस् कतिको क्रन्ची भएको छ यहाँ, हेर्नुहोस् है, त्यो मजाले फ्राई गरेको छु। अन्त अब चाहिँ यो अचार बनाउनुको लागि चाहिँ फेरि तोरीको तेल लिएको छु है, खरी पनि सकेको छु। यहाँनिर चाहिँ मैले खोर्सानी पनि हालिसकेको छु। खोर्सानीलाई पनि हल्का खराउने है। अब चाहिँ यहाँनिर म र यहाँनिर चाहिँ मैले तिल पनि राखेको छु, किनकि यो चाहिँ माथिबाट हाल्दैको है, भुट्नु पनि भुटिराखेको छु। दुईजना भाग्दैछ, क्यामेराम्यान पनि सब भाग्दैछ।
उड्यो, पुरा उड्दैछ।
र यसलाई चाहिँ एकछिन खराइदिनु पर्ने हुन्छ, एकछिन रातो रातो हल्का। म त निम्बु काट्दै छुइनँ रहेछ, निम्बु। र यहाँनिर चाहिँ मैले तिल र खोर्सानी खराइ पनि सकेको छु। अब चाहिँ हाल्नेछु है मासु, चिकन है। अब यसलाई चाहिँ हालेर चाहिँ यो अघि फ्राई गरेको अदुवा लसुन पनि हाल्दैछु है। यो सबै हालेर मिक्स गर्नुपर्ने हुन्छ। तासिएछ त। यो चाहिँ अचारको मेन मसला यही हो। ओ रियाना भने जस्तै सुन्छु त म त। ल हेर्नुहोस् है, यहाँ सानो पो भयो त नि, अप्ठ्यारो भयो नि। ला बोलमा खनाउला जस्तो भयो त। हेर्नुहोस् है, अचार खराइदिन्छु होला म ठुलो बोलमा एकछिन कम। र यहाँ चाहिँ सानो भयो, त्यही कारणले चाहिँ मैले खनाउँदैछु। सानोमा चाहिँ फिट्नु अप्ठ्यारो हुन्छ नि त, फिटिँदैन मजाले अचार। र यहाँ चाहिँ यो डल्ले खोर्सानी पनि हाल्दैछु, नुनको डल्ले हो यो चाहिँ भिजाएर राखेको थिएँ मैले है, पिरोको लागि। यो चाहिँ यो अचारको मसला नै अलिकति हाल्नुपर्ने रहेछ। यो चाहिँ स्वाद अनुसार नुन पनि हाल्दैछु है। नुन चाहिँ अघि चिकनमा पनि हालेर फ्राई गरेको, त्यही कारणले कम्ती हाल्नेछु। र यो चाहिँ सुक्खा खोर्सानी भुटेको है, चिली फ्लेक्स, यसले चाहिँ फ्लेभर राम्रो आउँछ, त्यही कारणले चाहिँ हाल्दैछु मैले। यहाँनिर चाहिँ छ, मैले तिल पनि भुटेर राखेको थिएँ, भुटेर पिसेर। यसमा चाहिँ तेल अलिकति कम्ती भएको रहेछ, त्यही कारणले चाहिँ म फेरि तेल हालेको है। यो चाहिँ निम्बुलाई पनि हाल्दैछु। र यहाँनिर चाहिँ रिफाइन पो हालेँ, तोरीको तेल हाल्दैछु खरियाएर है, किनकि अचारमा अलिकति कम्ती भएको जस्तो लाग्यो है। हेर्नुहोस् अब चाहिँ वाउ दामी भयो।
कतिको भयो कमेन्ट गर्नुहोस् है तपाईँहरूले कसरी बनाउनुहुन्छ। म चाहिँ यसरी बनाएको छु। मैले चाहिँ यो खोर्सानीलाई पनि मिचिदिउँ, चिली हालिदिउँ त अलिकति।
कुन चाहिँ?
यो पिरो चाहिँ आफ्नो
खानु सक्ने अनुसार।
खानु सक्ने हाल्नु। कतिले अब बेसी खान्छ, कतिजनाले कम्ती नै खान्छ है। मलाई चाहिँ पिरै मनपर्छ, किनकि पिरो ज्यादा खान्छौँ नि त हामी। दामी भयो त। टेस्ट गर्नु दिन्छु अब मेरो क्यामेराम्यानलाई। मैले चाहिँ डल्ले खोर्सानी कि धेरै पिरो होस् भनेर हालिदिएको नि त। यो चाहिँ एकदम फ्लेभरको लागि मात्रै हालेको यो सुक्खा खोर्सानी चाहिँ। चिली डस्ट चाहिँ हालिनँ नि त, अरूले चाहिँ कतिजनाले चाहिँ चिली डस्ट चलाउँछ। निकाल्न प्लेट। यहाँनिर टेस्ट गर्ने मेरो क्यामेराम्यानले
चत्तो छ क्या।
छैन, ल टेस्ट गरेर बताइदिनु पर्यो, कमेन्ट दिनु पर्यो। तपाईँहरूले पनि कमेन्ट गर्नु होला अवश्य।
पिरो पिरो हाल्नु।
कम्ती भयो, मैले कम्ती हाल्दैछु नि त, डराउँदै डराउँदै फेरि कतिले खाँदैन भनेर। अरू चाहिँ ठिकै भयो नुनहरू। लु दामी भएछ।
मिठो भयो।
क्यामेराम्यान यहाँ। यो चाहिँ पिरो अलिकति कम्ती भएको कारणले चाहिँ मैले फेरि यो खोर्सानीलाई फेरि हालेँ। अब कतिजनाले त पिरो खान सक्नु हुँदैन नि त, त्यही भएर चाहिँ मैले त्यस्तै कम्ती पिरोकै बनाउनु हालेको थिएँ।
नुन चाख्नु त तपाईँ।
पिरो पनि थियो रहेछ है।
त्यस्तो छैन पिरो।
अहिले खाँदै गएपछि हुन्छ।
अस्तिको भन्दा कम्ती पिरो छ त।
फाइनली रेडी पनि भइसकेको छ अचार। चाहिँ अचार बनाएर पनि राखिसकेँ, एकदमै मिठो भएको थियो अचार चाहिँ। आन्टी अचार कस्तो भएको थियो भनिदिनु त नि,
एकदम दामी भएको थियो, दामी।
तपाईँहरूले मन कमेन्ट गरिदिनु होला है, कमेन्ट चाहिँ अवश्य गरिदिनु होला के कस्तो भयो है।
दामी।
अन्त आजको भिडियोलाई यति भन्दै यहीँ एन्ड गर्नेछु, नेक्स्ट भिडियोमा भेट्नेछु।